मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ त आउनुहोस् परामर्श अर्थात् विचार गरौँ। लग्नको मालिक मङ्गल 12औं भावमा गएर बसेको छ, जसले गर्दाखेरि मानसिक तनावहरू केही रूपमा थपिन सके तापनि वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि राम्रो लाभ हुने अवस्था देखिन्छ भने सामान्य रूपमा शारीरिक पीडा अथवा कमजोरी पनि आउन सक्नेछ, तर पनि खर्च केही बढ्न सक्ने सङ्केत पनि गराइरहेको छ भने कार्यमा सफलता प्राप्त हुने सङ्केत पनि छ र पुरा नभएका कामहरूमा सफलता मिल्नेछ। सेना, पुलिस तथा उच्च पदमा बसेका व्यक्तिहरू जसले नेतृत्वको क्षेत्रमा बसिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि अथवा मेडिकल क्षेत्रमा बस्नुभएको अथवा काम गरिरहनु भएको व्यक्तिहरूका लागि पनि राम्रो लाभको समय रहेको छ। कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि मनले सोचे अनुरूपको लाभ हुने खालको समय रहेको छ भने समाजमा प्रतिष्ठित हुने समय रहेको छ। रोगबाट छुटकारा हुने समय रहेको छ भने षष्ठौं भावमा सूर्यको बसाइ छ, जसले गर्दा पाँचौं घरको मालिक पनि सूर्य हो र जसले गर्दाखेरि तपाईले मुद्दा मामिलाको क्षेत्रमा जित हासिल गर्ने खालको योग रहेको छ भने सरकारी कामकाज गर्ने व्यक्तिहरूका लागि अथवा उच्च पदमा रहेका व्यक्तिहरूका लागि बैंक, सेयर बजार, विद्युत तथा इत्यादि क्षेत्रहरूमा काम गर्ने व्यक्तिहरूका लागि सामान्य समय रहेको छ भने केही सावधानी अपनाउनु पर्ने पनि देखिन्छ। मान सम्मान बढ्ने देखिन्छ भने केही मनमा घमण्ड आउनाले आफ्ना आफन्तहरूबाट टाढा हुनुपर्छ कि भन्ने खालको पनि सङ्केत गरिरहेको छ भने बुध ग्रहको प्रभावले बुधादित्य योग पनि रहन गएको छ र छैठौँको मालिक र तृतीय स्थानको मालिक पनि भएको हुनाले छैठौँ भावमा बसिरहेको अवस्था हुनाले पनि बुधादित्य योगको प्रभावले गर्दाखेरि केही राम्रो हुने देखिन्छ भने तथापि 5 गति पछाडि भने बुधले आफ्नो राशि परिवर्तन गरिरहेको छ र सोही अनुरूप बुधले आफ्नो राशि परिवर्तन गरेको अवस्थामा भने दाम्पत्य जीवनमा उतार चढाव आउन सक्ने देखिन्छ भने मन भने केही बेखुस हुन सक्नेछ। त्यसो भएको हुनाले सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। दाजुभाइको सहयोग हुनेछ भने शरीरमा जोस जागरहरू बढेर आउने देखिन्छ भने शुक्रको प्रभावले गर्दाखेरि प्रेमको क्षेत्र मजबुत हुने खालको योग रहेको छ। वैवाहिक जीवनमा रमाइलोपन आउनेछ भने भोग विलासितामा दिन बित्ने अथवा चाहिँ समय व्यतीत हुने योग पनि बनिरहेको छ भने सन्तान सुखको अवस्था पनि देख्न सकिन्छ भने पढाइमा मन लाग्न सक्नेछ अथवा पढाइको क्षेत्रबाट मनज्ञ आम्दानी गर्न अथवा पढाइको क्षेत्रबाट मान सम्मान प्राप्त हुने समय आइरहेको छ। जग्गा जमिनको कारोबार गर्ने तथा खनिज वस्तुको व्यापार गर्ने व्यक्तिहरूका लागि पनि समय त्यति राम्रो देखिँदैन, किनकि तपाईहरू अलि सजग भएर व्यापार गर्नुपर्ने अवस्था देखिन्छ। किनकि तपाईहरूले कारोबार गर्दा अथवा आर्थिक क्षेत्रको कारोबार गर्दाखेरि तपाईहरू सजग हुनुपर्नेछ। आफ्ना आफन्तहरूबाट टाढा रहेर कारोबार गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। अचल सम्पत्तिमा केही वृद्धि भए तापनि आर्थिक कारोबारमा पनि तपाईहरूलाई केही सजग हुनुपर्ने अवस्था देखिन्छ। र यस्तो अवस्थामा तपाईले रातो कलरको यो महिनामा मेष राशि भएका व्यक्तिहरूले रातो वस्तुको प्रयोग गर्नुभयो भने अथवा रातो वस्तुको धेरै प्रयोग गर्ने अथवा चाहिँ रातो कपडाहरू लगाउने गर्नुभयो भने तपाईको लागि रातो कलर लक्की कलर रहन गएको छ भने गणेशजी तथा हनुमानजीलाई सम्झिएर तपाईले कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईको लागि लाभ हुनेछ। तपाईको शुभ दिशा भनेको पूर्व र दक्षिण रहन गएको छ भने तपाईको शुभ अङ्क 7 रहन गएको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ आउनुहोस् चर्चा गरौँ। के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता लाभहरू हामीलाई प्राप्त हुन सक्नेछन् त। लग्नको मालिक शुक्र गएर तृतीय स्थानमा बसेको छ र यो लग्नको र छैटौं स्थानको मालिक पनि हो र यसको प्रभावले गर्दाखेरि हामीलाई भोग विलासितामा मन जाने खालको योग बनाइरहेको छ भने शरीरमा सामान्य रूपमा आलस्यताको शिकार हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। राजनीति गर्ने व्यक्तिहरूका लागि सफलताको योग रहेको छ भने नयाँ जिम्मेवारी प्राप्त हुनेछ। फेसन डिजाइन गर्ने, कलाकारिता तथा चित्रकार, लत्ता कपडा, स्टेसनरीको व्यापार गर्ने व्यक्तिहरूका लागि भने निकै राम्रो समय रहेको छ। आर्थिक चलखेलहरू बढेर जानेछ भने आर्थिक लाभका क्षेत्रहरू नसोचेको क्षेत्रबाट पनि धन प्राप्त हुने योग रहेको छ। स्वास्थ्यका क्षेत्रमा पनि लाभ हुने देखिन्छ भने सूर्यको प्रभाव भने पञ्चम स्थानमा छ र चौथो स्थानको मालिक भएर पञ्चम स्थानमा बुधादित्य योग बनाएर बसेको हुनाले सन्तानको सहयोग प्राप्त गर्ने मौका पनि मिल्न सक्ने देखिन्छ भने सन्तानको क्षेत्रबाट पनि आफूलाई पनि सहयोग मिल्न सक्नेछ। पढाइमा वृद्धि हुने देखिन्छ भने घर परिवारका व्यक्तिहरूसँग खुसी बाँड्न सकिने समय रहेको छ। मङ्गलको प्रभाव पनि रहन गएको छ भने मङ्गलको प्रभावले 11औं स्थानमा बस्ने भएको हुनाले पनि ऊर्जा तथा मेसिनरी तथा औजार, अग्नि, विद्युत, डाक्टर, नर्स इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि लाभको समय रहेको छ। तथापि सावधानी भने अवश्य पनि अपनाउनु पर्ने अवस्था रहन गएको छ। रोकिएका कार्यहरूमा सफलता प्राप्त हुने समय रहेको छ भने बुधादित्य योगको प्रभावले गर्दाखेरि शिक्षा, तन्त्र मन्त्र, सफ्टवेयर, लेखन, सम्पादन, पत्रकारिता इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने झैझमेला सामान्य रूपमा आउन सक्ने देखिन्छ। तथापि आय आम्दानीहरू भने बढेर जाने देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरू अथवा वैदेशिक एजेन्ट भएर काम गरिरहेका व्यक्तिहरूका लागि भने शुभ समय रहन गएको छ। तथापि आर्थिक लाभका नयाँ बाटाहरू भेटिन सक्ने समय रहेको छ। ससुरालीको सहयोग प्राप्त हुनेछ भने तपाईहरूले केही सावधानी अपनाउनु पर्ने स्वास्थ्यको क्षेत्रमा भने देखिन्छ। यस्तो अवस्थामा तपाईले यो महिनाभरि सेतो कलरको वस्तुहरूको प्रयोग धेरै गर्न सक्नुहुनेछ अथवा सेतो कलरको वस्तु दान गर्नुभयो भने पनि तपाईलाई शुभ हुने देखिन्छ। त्यसैले तपाईको शुभ कलर सेतो रङ रहन गएको छ भने पूर्व दिशा अथवा पश्चिम दिशा तपाईको लागि शुभ रहनेछ। दुर्गा देवी तपाईको शुभ देवी अर्थात् इष्ट देवता हुन गएकी छन् भने 1 र 2 तपाईको लागि शुभ अङ्क रहन गएको छ। शुक्रबार तपाईको शुभ बार रहन गएको छ। कुनै पनि कार्यहरू गर्दा शुक्रबारको दिन थालनी गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा गरौँ। असोजको महिनामा हामीले के कस्ता सावधानीहरू अपनाएर अगाडि बढ्दा हाम्रो जीवन सरल अनि सहज हुन सक्छ त? लग्नको मालिक बुध केन्द्रमा गएर बसेको छ, त्यो पनि स्वगृही भएर चतुर्थ स्थानमा सूर्यको साथमा सूर्य बुधादित्य योग बनाएर बसिरहेको छ। त्यो 4 गतेसम्म मात्रै भएको छ र 5 गते पछाडि फेरि पञ्चम स्थानमा गएर बस्नेछ। त्यसो भएको हुनाले मातृ सुखबाट वञ्चित हुनुपर्छ कि भन्ने छ चाहिँ 5 गते पछाडि। त्यो 5 गते भन्दा अगाडि चाहिँ मातृ सुखहरू पनि प्राप्त हुनेछ र चाहिँ जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूले यदि कारोबार गर्दै हुनुहुन्छ भने 4 गते भन्दा अगावै गर्नुभयो भने तपाईँको लागि लाभ हुने समय रहन गएको छ। तर 5 गते पछाडि भने केही घाटा बेहोर्नु पर्ने चाहिँ देखिन्छ। मातृ सुखहरूबाट 5 गते पछाडि पनि तपाईहरूले केही रूपमा चाहिँ धन आम्दानी गर्ने मार्गहरू चाहिँ माताको पक्षबाट र मातृ सहयोगबाट खुल्न सक्ने देखिन्छ भने लेखन, सम्पादन, साहित्य र पत्रकारिता इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने सामान्य रूपमा सामान्य यथावत नै रहने समय रहिरहेको छ भने समयमा अहिले भने केही सामान्य नोक्सानी हुन सक्नेछ। बोलीको प्रभावले गर्दा केही चाहिँ सावधानी अपनाउनु पर्ने पनि समय रहन गएको छ। महिनाको अन्त्यतिर पनि आर्थिक तथा प्रशासनिक क्षेत्रबाट डर तरासहरू बढ्न सक्ने देखिन्छ भने वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने लाभको समय रहेको छ। शुक्रको प्रभावले गर्दा शारीरिक भोग विलासितामा मन जान सक्ने समय पनि रहेको छ। रोकिएका र विवादित बनेका कार्यहरूमा सफलता प्राप्त हुने देखिन्छ। समाजमा प्रतिष्ठा बढ्न सक्नेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि भने अथवा उधारोमा गइरहेको वस्तु छ अथवा चाहिँ गुमिरहेको वस्तु अथवा गुमेको पैसा छ भने फिर्ता हुने समय पनि रहन गएको छ। साथीभाइको सहयोग पनि भरपुर रहन जानेछ भने आफूले पनि सहयोग गर्नुपर्ने अवस्था आउनेछ। साथीभाइहरूबाट रोकिएका कार्यहरूमा सहजता प्राप्त हुने देखिन्छ। मङ्गल ग्रहको प्रभाव दशम स्थानमा हुने अर्थात् दशम भावमा हुने भएको हुनाले सरकारी कामकाज तथा उच्च पदमा रहेका व्यक्ति, सेना, पुलिस, अग्नि, मेसिन, औजार इत्यादि क्षेत्रमा काम गर्ने अथवा व्यापार गर्ने व्यक्तिहरूले सावधानी अपनाउनु नै उपयुक्त देखिन्छ। आर्थिक लाभ भए तापनि स्वास्थ्यमा भने त्यति राम्रो हुने समय देखिँदैन। शत्रुहरू आइलाग्न सक्नेछन्। पराक्रम बढे तापनि मन भने केही खिन्न रहनेछ। सूर्यको प्रभावले गर्दा व्यवसायको सिलसिलामा शारीरिक कष्टहरू प्राप्त हुनेछन्। टाउको दुख्ने अथवा आँखा घाँटी सम्बन्धी समस्याहरू आउन सक्नेछ। कम्प्युटर बैंकको क्षेत्रमा काम गर्ने व्यक्तिहरू सामान्य घाटामा रहन सक्नेछन्। त्यसैले सावधानी अपनाउनु नै उपयुक्त देखिन्छ। त्यस्तो अवस्थामा सेतो कलरको सामग्रीहरूको प्रयोग अत्याधिक गर्नुभयो भने तपाईलाई लाभ हुनेछ। त्यसैले तपाईको कलर सेतो कलर शुभ कलर रहन गएको छ अथवा हरियो कलरको पनि प्रयोग गर्न सक्नुहुनेछ भने 2 अथवा 3 तपाईको लागि शुभ अङ्क रहन गएको छ। उत्तर दिशा तपाईको लागि शुभ दिशा र माता देवी तपाईको लागि इष्ट देवी रहन गएकी छन् भने बुधबार तपाईको शुभ बार रहन गएको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो असोजको महिना के कस्तो छ, के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता लाभहरू प्राप्त हुनेछन्, आउनुहोस् चर्चा गरौँ। शुक्र ग्रह लग्नमा गएर स्थित भएको छ, अर्थात् लग्नमा बसेको छ। त्यसैले पनि यो चतुर्थ स्थानको मालिक र 11औं स्थानको मालिक पनि हो र त्यो लग्नमा बसेको हुनाले त्यति राम्रो छैन भन्दाखेरि पनि ठिकै होला जस्तो लाग्छ, किनकि भोग विलासितामा खर्च हुन सक्नेछ भने मनमा अथवा शारीरिक आलस्यता बढेर जाने देखिन्छ। प्रेम सम्बन्धमा भने सुधार आउन सक्नेछ, वैवाहिक जीवनमा भने प्रगतिमय देखिनेछ। तृतीय भावमा सूर्य बुधादित्य योग बनेर बसिरहेको छ। सूर्य द्वितीय भावको मालिक पनि हो। यसले चाहिँ हिम्मत पराक्रमहरू बढाउन सक्ने देखिन्छ भने साथीभाइ तथा बन्धुबान्धवहरूसँगको सम्बन्ध पनि राम्रो हुने देखिन्छ। बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्ने समय पनि रहन गएको छ। बैंकमा काम गर्ने व्यक्तिहरू, केसियर, एकाउन्टेन्ट, हिसाब किताब सम्हाल्ने व्यक्तिहरूका लागि पनि यो समय धन लाभको मार्गहरू प्रशस्त हुने समय रहेको छ भने नयाँ योजना अनुसार कार्यमा प्रगति हुने देखिन्छ। राजनीतिमा लागेका व्यक्तिहरूका लागि तथा प्रशासनिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी आउने समय रहेको छ भने मनमा खुसी पनि छाउनेछ। मङ्गलको प्रभावले गर्दा विद्यार्थीमा केही जोस जाँगरहरू बढेर जानेछ भने पैतृक सम्पत्तिमा भएको विवाद पनि मिल्न जाने देखिन्छ। जग्गा जमिन तथा घर घडेरीको कारोबार गर्ने व्यक्तिहरूका लागि अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। आफ्ना आफन्त भनाउँदाले नै केही धोका दिन सक्नेछन्। मनमा अहमता र घमण्ड बढ्न सक्ने देखिन्छ भने केही सावधानी भएर पनि अगाडि बढ्नुपर्नेछ। 4 गते पछाडि भने मातृपक्षको सहयोगबाट दीर्घकालीन कार्यहरूको सुरुवात हुनेछ। मन्त्रतन्त्र तथा लेखन, सम्पादन, पत्रकारिता, बोल्ने अथवा चाहिँ वक्ता, वकिल इत्यादिको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने निकै राम्रो समय रहन गएको छ। जल तथा चिसोबाट भने सबैजनाका लागि स्वास्थ्यमा फेरबदल आउन सक्नेछ र केही सामान्य रूपमा समस्या पनि आउन सक्नेछ र कार्यमा सफलता प्राप्त गरे तापनि स्वास्थ्यका कारणले पनि केही मन खिन्न हुन सक्नेछ। त्यसैले असोजको महिनाभरि तपाईले सेतो वस्तुको प्रयोग अत्याधिक रूपमा गर्न सक्नुहुनेछ अथवा सेतो वस्तुको दान गर्न पनि सक्नुहुनेछ। र सोमबार तपाईको लागि शुभबार रहन गएको छ भने 4 अङ्क र 3 अङ्क तपाईको शुभ अङ्क रहन गएको छ। ओम विष्णवे नमः अथवा चाहिँ विष्णु भगवानको स्मरण गरेर पूर्व तथा दक्षिणतर्फको यात्रा गर्दाखेरि तपाईलाई अति उपयुक्त हुने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा गरौँ। के कस्ता सावधानीहरू अपनाउनु पर्ने खालको देखिन्छ भने के कस्ता लाभहरू प्राप्त हुनेछ त। सिंह राशि भएका व्यक्तिहरूको लग्नको मालिक अर्थात् राशिको स्वामी भनेको सूर्य, सूर्य गएर द्वितीय स्थानमा बुधादित्य योग बनाएर बसेको छ। वाणी खरो हुने सम्भावना अत्याधिक देखिन्छ भने वाणीमा केही संयमता र मिठासता ल्याउनु पर्ने पनि अवस्था छ। विवादित बन्न सकिने अवस्था पनि नआउला भन्न सकिन्न। कुटुम्ब तथा ससुरालीसँगको सम्बन्ध केही खराब बन्न सक्ने सम्भावना पनि अत्याधिक रहेको छ भने सामान्य सहयोग पनि गर्ने अवस्था रहेको छ। आरोप प्रत्यारोप नआउला भन्न पनि सकिन्न। सरकारी जागिर, उच्च पदमा रहेका अथवा प्रशासनिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू अलि सावधानी हुनुपर्ने अवस्था देखिन्छ। पितासँगको सम्बन्ध र पैतृक सम्पत्तिसँगको बेमेलले गर्दाखेरि केही मनमुटाव आउन सक्ने देखिन्छ। व्यापार वाणिज्यको क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ। मङ्गल ग्रहको प्रभावले गर्दा जग्गा, जमिन, गिटी, बालुवा, ढुङ्गा, माटो इत्यादि क्षेत्रमा कारोबार गर्ने व्यक्तिहरूका लागि समय त्यति अनुकूल देखिँदैन। आमाको स्वास्थ्य तथा आफ्नै स्वास्थ्यमा पनि केही ख्याल गर्नुपर्ने अवस्था आउन सक्नेछ भने खानपानमा उच्च सतर्कता अपनाउनु पर्ने समय रहेको छ। पेट सम्बन्धी समस्या आउन सक्ने देखिन्छ। रक्त सम्बन्धी समस्या पनि नदेखिएला भन्न सकिँदैन। बुध ग्रहको प्रभावले गर्दा बौद्धिक तथा शैक्षिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने देखिन्छ भने प्रभाव निकै बलियो हुने देखिन्छ। वाणीको प्रभाव पनि रहने देखिन्छ भने 6 गते पछाडि भने केही प्रतिकूल असरहरू आउन सक्नेछन्।
ख्याल गर्नुपर्ने देखिन्छ। सम्पादनको क्षेत्रमा अथवा म्यानेजमेन्टको क्षेत्रमा अथवा चाहिँ आफूले गरिरहेको कार्यको क्षेत्रमा पनि केही आरोप प्रत्यारोपहरू सुन्नुपर्नेछ अथवा चाहिँ धोका आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। शुक्र ग्रहको प्रभावले गर्दा पत्रकारिता, फेसन डिजाइन, लत्ता कपडा, स्टेसनरीको व्यापार गर्ने व्यक्तिहरूका लागि शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ। त्यसैले ख्याल गर्नुपर्ने अवस्था पनि देखिन्छ र केही खुसियाली पनि ल्याउन सक्ने देखिन्छ भने आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि समय निकै राम्रो रहेको छ भने प्रेम सम्बन्ध पनि राम्रो हुने देखिन्छ। तर पनि प्रेम प्रेमिकाको सम्बन्ध राम्रो भए तापनि स्वास्थ्यका लागि पनि केही खर्च बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। यस्तो अवस्थामा रातो वस्तुको अथवा सेतो वस्तुको प्रयोग अत्याधिक गरियो भने पनि केही सावधान हुन सकिने देखिन्छ भने त्यसैले तपाईँको रातो कलर शुभ कलर रहन गएको छ। 5 अथवा 1 अङ्क शुभ अङ्क रहन गएको छ भने पूर्व दिशा तपाईँको लागि शुभ दिशा र आइतबार शुभ बार रहन गएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता लाभहरू प्राप्त हुनेछ। 6 गतेसम्म भने एकदमै राम्रो हुने अवस्था देखिन्छ र केही नसोचेका क्षेत्रबाट आकस्मिक धनलाभहरू हुने पनि देखिन्छ भने आफूले नगरेका कामहरूबाट पनि श्रेय प्राप्त हुने सम्भावना देखिन्छ भने 6 गते पछाडि भने तपाईहरूमा डर त्रास बढेर जाने देखिन्छ। अरूसँग मिलेर गरेको काममा केही असफल हुन सक्ने सम्भावना पनि रहिआएको छ। अभिभावक तथा मानेजनहरूको मार्गदर्शन गरेर अगाडि बढ्दा निकै राम्रो हुने समय रहेको छ। मानेजनको आशीर्वाद प्राप्त हुने समय रहेको छ भने पराक्रम बढेर जानेछ। स्वास्थ्यको क्षेत्रमा सुधार हुनेछ भने 6 गते पछाडिका दिनहरूमा भने वाणीमा निखारता आउन सक्ने देखिन्छ भने वाणीमा मिठासता आउनाले धर्मप्रति मन जाने देखिन्छ र वाणीमा मिठासता आएको कारणले गर्दा शत्रुहरू अथवा आफूभन्दा विपरीत हावामा चलेका व्यक्तिहरू पनि आफ्नो क्षेत्रमा आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। धर्ममा मन जानेछ। प्रिन्टिङको क्षेत्रमा लागेका व्यक्ति, कलाकारिता, लेखन, सम्पादन इत्यादि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि समय राम्रो देखिन्छ। तर पनि स्वास्थ्यका लागि भने सूर्यको प्रभावले गर्दा शिरको पीडा अर्थात् टाउको दुख्ने, नाक कान घाँटी सम्बन्धी समस्याहरू अथवा गला सम्बन्धी समस्याहरू आउन सक्ने देखिन्छ। चिसोबाट पनि धेरै टाढा रहनुपर्ने देखिन्छ भने रिस राग आउन सक्नेछ। रिस रागका कारणले गर्दा पद ओहदामा, सरकारी ओहदामा बसेका व्यक्तिहरू र अथवा राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने त्यति राम्रो समय छैन, किनकि पद त्याग्नुपर्ने अथवा जहाँ बसिरहेको छ त्यो ठाउँ छोडेर अन्त जानुपर्ने समय आइरहेको छ। वाणीमा निखारता र व्यवहारमा संयमता ल्याउनु पर्ने अवस्था देखिन्छ। शत्रु बन्न सक्नेछन् भने मङ्गल ग्रहको प्रभावले गर्दाखेरि आंशिक चोटपटकको सम्भावना पनि बढेर गएको छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नेछ भने प्रेम सम्बन्धमा राम्रो प्रभाव पर्नेछ। प्रेम प्रेमिकाका लागि खर्च बढे तापनि दाजुभाइसँगको सम्बन्ध भने राम्रो गराइरहेको छ। पढाइमा मन जानेछ भने विद्यार्थीहरूका लागि भने समय राम्रो रहन गएको छ। प्रेम सम्बन्धमा तथा वैवाहिक सम्बन्धमा राम्रो देखिन्छ अथवा वैवाहिक सम्बन्धमा लागेका र वैदेशिक कार्यमा लाग्न चाहने व्यक्तिहरूका लागि अथवा वैदेशिक कारोबार गरिरहेका व्यक्तिहरूका लागि भने सफलताको सूचक पनि देखिएको छ र सन्तुष्टि मनमा मिल्ने देखिन्छ। राजनीतिमा लागेका व्यक्तिहरूका लागि राम्रो समय रहेको छ अथवा चुनाव लड्ने व्यक्तिहरूका लागि चुनाव जित्न सक्ने सम्भावना पनि अत्याधिक रहेको छ। व्यापार व्यवसायमा प्रगति उन्नति हुने देखिन्छ भने व्यापार व्यवसायकै कारणले गर्दा मनमा खुसी छाउनेछ र दीर्घकालीन प्रभाव पार्ने खालका कार्यहरूको थालनी हुने समय रहेको छ। केही खर्च बढे तापनि अथवा खर्चको व्यवस्थापन गर्न नसक्दाखेरि मनमा केही खिन्नता आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यस्तो भएमा हरियो वस्तुहरूको प्रयोग अत्याधिक अथवा धेरै गर्न सक्नुहुनेछ। हरियो वस्तुहरू दान गर्नुभयो भने पनि निकै राम्रो हुनेछ भने 6 अङ्क अथवा 2 अङ्क तपाईँको लागि शुभ अङ्क, बुधबार शुभबार रहन गएको छ अथवा सेतो कलर पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। उत्तर दिशा तपाईँको लागि शुभ दिशा रहन गएको छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त असोजको महिना? आउनुहोस् चर्चातर्फ लागौँ। राशि स्वामी शुक्र यो लग्नको र अष्टम स्थानको मालिक पनि हो र केन्द्रमा दशम स्थानमा गएर बसेको छ, अर्थात् खर्च केही बढ्न सक्ने सम्भावना देखिए तापनि खर्च सामान्य हुनेछ। 10 गतेसम्म स्त्रीबाट पीडा हुन सक्ने सम्भावना देखिन्छ भने कामकाजका क्षेत्रमा आलस्यता अथवा भोग विलासितामा समय व्यतीत हुने देखिन्छ। 10 गते पछाडिको समय भने सन्तान सुख प्राप्त हुने र प्रेम तथा वैवाहिक सुख प्राप्त हुने देखिन्छ भने विद्यामा सफलता प्राप्त हुने देखिन्छ। पढाइमा मन जानेछ। विद्यार्थी वर्गका लागि खुसीको समय देखिन्छ। प्रगति तथा उन्नतिको समय रहेको छ। फेसन डिजाइन गर्ने व्यक्तिहरूका लागि, खेलकुद, कलाकारिता, पेन्टिङ, प्रिन्टिङ इत्यादिका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने राम्रो समय रहेको छ। आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन् भने नयाँ योजनाहरू पनि बन्ने देखिन्छ। आर्थिक पक्ष सबल बन्नेछ। सूर्य ग्रहको प्रभावले खर्च बढ्ने देखिन्छ भने पिता अथवा अग्रजको व्यक्तिको स्वास्थ्यमा केही खर्च गर्नुपर्ने समय रहेको छ। शैक्षिक तथा बौद्धिक क्षेत्रमा पनि हानि हुन सक्ने सम्भावना देखिन्छ। तथापि वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूले पनि सफलता प्राप्त हुने समय रहेको छ। कम्प्युटर, मोबाइल, सेयर बजार, नेटवर्किङ अथवा चाहिँ नेटको काम कारवाही गर्ने व्यक्तिहरूका लागि समय सावधान हुन पर्ने अवस्था आइरहेको छ। आय आम्दानी रोकिन सक्ने सम्भावना पनि देखिन्छ भने स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने देखिन्छ। मङ्गल ग्रहको प्रभावले गर्दा शत्रुमाथि विजय प्राप्त हुनेछ भने अस्त्र शस्त्र, मेसिन, औजार, अग्नि, बिजुली इत्यादिको कार्यमा काम गर्ने व्यक्तिहरूका लागि भने समय निकै राम्रो छ र पदोन्नतिको समय रहेको छ भने आर्थिक लाभ पनि बढ्ने देखिन्छ। तथापि केही सावधान हुनु भने जरुरी छ। बुध ग्रहको प्रभावले गर्दा जागिर नोकरीको क्षेत्रमा डर त्रास आउन सक्ने सम्भावना देखिन्छ भने अनावश्यक आरोप प्रत्यारोपको सामना गर्नुपर्नेछ। अशुभ समाचारहरू सुन्नमा आउन सक्ने देखिन्छ भने केही मन खिन्न भए तापनि बौद्धिक तथा वैदेशिक यात्राका लागि पनि राम्रो समय रहन गएको छ। यस्तो अवस्थामा तपाईले सेतो तथा हरियो कलरको अत्याधिक प्रयोग गर्ने अथवा दान गर्ने गर्नुभयो भने पनि राम्रो हुनेछ। तपाईको लागि 3 अथवा 7 शुभ अङ्क रहन गएको छ। शुक्रबार शुभबार रहन गएको छ भने पूर्व र पश्चिम तपाईको लागि शुभ दिशा रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा गरौँ। सूर्य ग्रहको प्रभाव दशम स्थानमा देखिन्छ, अर्थात् दशम स्थानको मालिक भएर 11औं स्थानमा सूर्यले सूर्य बुधादित्य योग बनाएर बसिरहेको छ। तथापि इमान्दारिता बढ्ने खालको देखिन्छ भने राज्य तथा मुद्दा मामिलाको क्षेत्रमा पनि सहयोग मिल्ने देखिन्छ। साथीभाइहरूको साथ प्राप्त हुने देखिन्छ भने सामान्य यात्रा रमाइलो हुने देखिन्छ। विदेश तथा वैदेशिक कारोबार अथवा यात्रामा लागेका व्यक्तिहरूका लागि आर्थिक सबल बन्ने देखिन्छ, अर्थात् आर्थिक पक्ष बलियो भयो भने मन खुसी हुनेछ। पैतृक सम्पत्तिको विवाद साम्य भएर जाने देखिन्छ भने पिताको सहयोग पनि मिल्नेछ। व्यापार, वाणिज्य, व्यवसाय वा इत्यादि क्षेत्रहरूमा आर्थिक कारोबार गर्दा सजगता अपनाउनु पर्नेछ। घाटा नहोला भन्न सकिन्न। विद्या तथा शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने सङ्केत आएको छ। मङ्गलको प्रभाव पञ्चम स्थानमा परेको छ र त्यसैले विद्याको क्षेत्रमा भने रुकावट आउन सक्ने देखिन्छ र प्रेम क्षेत्र पनि केही असफल हुन सक्ने सम्भावना देखिन्छ। डर त्रास र भयको समय रहेको छ। सन्तान वा परिवारका लागि खर्च गर्नुपर्ने अवस्था छ। विद्यार्थीमा मेहनत धेरै र फाइदा कम हुन सक्नेछ भने वाद विवादमा समय जाने देखिन्छ। शत्रु पक्ष केही कमजोर हुने सङ्केत देखिन्छ भने मनमा आनन्द प्राप्त हुनेछ। अहमता र घमण्डपनले गर्दाखेरि आफन्तहरू टाढिन सक्नेछन् र आकस्मिक धन खर्च हुन सक्नेछ। आम्दानी भन्दा खर्च नबढ्ला पनि भन्न सकिन्न। कार्यमा गडबडी अथवा चाहिँ स्वास्थ्यका क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि गडबडी हुन सक्ने सम्भावना अत्याधिक रहेको छ भने आफन्तबाट असहयोगको स्थिति आउन सक्नेछ। आफूले गरेको कार्यमा आफै असन्तुष्ट हुने समय रहेको छ। नयाँ कामको थालनी गर्दा जोस जाँगरहरू बढेर आउनेछ भने आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूबाट अपमान सहनु पर्नेछ। दिन दुखीलाई सहयोग गर्ने मौका रहेको छ भने पनि प्रेम सम्बन्ध भने त्यति राम्रो हुने खालको देखिँदैन। गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि लाभको समय रहेको छ। स्वास्थ्य क्षेत्र यथावत नै देखिन्छ भने तपाईहरूले रातो वस्तुको प्रयोग अत्याधिक गर्नुभयो अथवा सेतो वस्तुको प्रयोग अत्याधिक गर्नुभयो, दान गर्नुभयो भने केही समय राम्रो हुँदै जाने देखिन्छ। 4 अङ्क तपाईँको शुभ अङ्क रहन गएको छ। दक्षिण दिशा तपाईँको शुभ दिशा रहन गएको छ। मङ्गलबार शुभबार रहन गएको छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि समय के कस्तो छ, आउनुहोस् सुरुवात गरौँ धनु राशिको चर्चाबाट।
सूर्य ग्रह दशम स्थानमा हुने भएको हुनाले बुधादित्य योग पनि छ र नयाँ जागिरको व्यवसायको थालनी हुने देखिन्छ भने सरकारी पद ओहदामा रहेका व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्ने अथवा पदोन्नतिको समय रहेको छ। यदि सरकारी जागिरको खोज तलासमा हुनुहुन्छ अथवा जागिरको खोज तलासमा हुनुहुन्छ भने राम्रो जागिर प्राप्त गर्ने समय रहन गएको छ भने निकै राम्रो समय चलिरहेको छ। धर्ममा मन जाने देखिन्छ भने पराक्रम बढेर जानेछ, सिद्धि प्राप्त हुने देखिन्छ। रोकिएका कार्यहरू सुचारू हुनेछन् र सफलता प्राप्त हुनेछ र सन्तुष्टि पनि प्राप्त हुने समय रहेको छ। शारीरिक सुख प्राप्त हुने समय छ भने बुधादित्य योग अर्थात् बुधको प्रभाव पनि निकै राम्रो रहने देखिन्छ। जागिर नोकरीको क्षेत्रमा पदोन्नति, आर्थिक लाभ हुने समय रहेको छ। नयाँ जिम्मेवारी प्राप्त नहोला भन्न पनि सकिँदैन। कमी कमजोरीहरूबाट नयाँ कार्यको थालनी हुनेछ र नयाँ शिक्षा प्राप्त हुने समय रहेको छ। मङ्गल ग्रहको प्रभावले गर्दा कार्यबाट झैझमेला नआउला भन्न पनि सकिँदैन। प्रेम क्षेत्र राम्रो देखिन्छ भने सन्तान सुख प्राप्त हुनेछ। दाम्पत्य जीवन पनि निकै राम्रो हुने देखिन्छ। वैदेशिक क्षेत्रमा सफलता प्राप्त हुने समय रहेको छ भने अग्नि, करेन्ट, स्वास्थ्यको क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ। बुध ग्रहको प्रभावले गर्दा नोकरीको क्षेत्रमा पार्टनरी गरेर काम गरिरहेका व्यक्तिहरूले केही सावधानी अपनाउनु पर्नेछ भने आर्थिक क्षेत्र पनि बढेर जाने देखिन्छ। सन्तान सुख प्राप्त नहोला भन्न पनि सकिँदैन। घमण्डपन आउने देखिए तापनि वाणीमा निखारता पनि आउनेछ। पत्रकारिता, प्रवक्ता, वकिल, सङ्गीत, गीत सङ्गीतको क्षेत्रमा लागेका, कलाकारितामा लागेका व्यक्तिहरूका लागि समय निकै राम्रो देखिन्छ। प्रेमको क्षेत्रमा पनि प्रगति नहोला भन्न सकिँदैन। भोगविलासिता बढेर गए तापनि आर्थिक क्षेत्र पनि सबल बन्नेछ। जल तथा चिसोबाट पनि स्वास्थ्यका लागि बच्नुपर्ने स्थिति देखिन्छ। शुक्र ग्रहको प्रभावले गर्दा कुटुम्ब तथा ससुरालीको पक्षबाट पनि सहयोग प्राप्त हुने देखिन्छ भने दीर्घकालीन कार्यको सुरुवात हुने देखिन्छ। रोकिएका कार्यहरू सुचारू हुने समय रहेको छ भने तपाईहरूलाई केही नराम्रो स्थिति आउन सक्ने समय त छैन, तथापि सावधान हुनु भने जरुरी देखिन्छ। पहेँलो वस्तुको प्रयोग अत्याधिक रूपमा गर्नुभयो भने तपाईको लागि राम्रो देखिन्छ। र 9 अङ्क तपाईको लागि शुभ अङ्क, पूर्व दिशा शुभ दिशा र बिहिबार तपाईको लागि शुभबार रहन गएको छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि समय कस्तो छ त? आउनुहोस् असोजको महिनाभरिको महिनाफल अर्थात् मकर राशि भएका व्यक्तिहरूले सावधानी हुनुपर्ने विषयहरू र के कस्ता लाभहरू प्राप्त हुन्छन् चर्चा गरौँ। सूर्य ग्रहको प्रभाव नवम घरमा देखिन्छ, अर्थात् भाग्यस्थानमा बसेर पाप कर्ममा मन जाने स्थिति बनाउनेछ। कम बोलेर पनि धेरै कामहरू गर्नुपर्ने स्थिति रहेको छ, अर्थात् बोलीको प्रभाव पनि त्यति नपर्ने खालको पनि देखिन्छ। आफ्नो स्वविवेकको प्रयोग गरेर मात्रै कार्यमा लाग्दा राम्रो हुनेछ। अर्काको लहलहीमा लाग्दा असफल भइन सक्ने सम्भावना पनि देखिन्छ। पितासँगको विवाद साम्य भएर जानेछ भने पिताको स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आरोप प्रत्यारोपहरू आउन सक्नेछन्, त्यसमा बोलीको प्रभाव पनि पर्नेछ, त्यसैले बोलीमा संयमता अपनाउनु पर्ने देखिन्छ। यात्राको समय पनि रहेको छ, यात्राका अवसरहरू पनि आउनेछन्। यात्राका अवसरहरूमा घाटा बेहोर्नु पर्ने देखिन्छ भने सरकारी पद प्रतिष्ठामा बसेका व्यक्तिहरूका लागि केही आँच आउन सक्ने समय पनि रहेको छ। मेडिकलको क्षेत्र, स्वास्थ्यको क्षेत्र र ठेक्कापट्टा इत्यादि, विद्युत सामग्री, कम्प्युटर, नेट इत्यादिमा काम गर्ने व्यक्तिहरू सावधान हुनु जरुरी देखिन्छ। मङ्गल ग्रहको प्रभाव तृतीय भावमा भएको हुनाले पराक्रम बढेर जाने देखिन्छ भने आय आम्दानीहरू बढेर जानेछ। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ भने दाजुभाइसँग पार्टनरी गरेर अगाडि बढ्दा निकै राम्रो हुने, निकै लाभ हुने समय पनि देखिएको छ। पराक्रम बढेर जानेछ, नयाँ काम कार्यको थालनी हुनेछ भने आलस्यता घटेर जानेछ भने शुक्र केही कमजोर हुन सक्ने सम्भावना पनि देखिन्छ। शुक्र कमजोरीको कारणले गर्दाखेरि शत्रु केही कमजोर भएर जाने समय रहेको छ। शत्रु कमजोर भएको कारणले गर्दा पनि केही प्रगतिमा आफू लम्किन सक्ने समय रहेको छ। बुध ग्रहको प्रभावले गर्दा महिनाको सुरुमा त्यति राम्रो भने जस्तो नहोला, तथापि मध्यमतिर भने कामको समय भने राम्रो हुनेछ। सुरुका दिनहरूमा एउटै काममा धेरै समय खर्च गर्नुपर्ने र त्यसबाट ढिला सुस्ती इत्यादिको झैझमेलाहरू सहनुपर्ने स्थिति रहन गएको छ। राज्यको तर्फबाट सहयोग प्राप्त भए तापनि मनमा पनि सन्तुष्टि नहुन सक्ने समय रहेको छ। 5 गते पछाडिका दिनहरू भने राम्रा हुने देखिन्छ भने लेखन, जासुसी, तन्त्र मन्त्र, झारफुक इत्यादिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने सफलताको समय रहेको छ, आर्थिक लाभको समय रहेको छ भने सूर्य ग्रहको प्रभावले गर्दा आभूषण, गरगहना अथवा श्रृङ्गारका वस्तुहरू उपहार पाउने समय रहेको छ। 10 गते पछाडिका दिनहरू भने स्वास्थ्यमा चिसो तथा पानीबाट बच्नुपर्नेछ भने भोगविलासितामा मन जानेछ भने दाम्पत्य जीवनमा पनि सफलता ल्याउनका लागि केही सङ्घर्ष गर्नुपर्ने अवस्था रहिरहेको छ भने केही सजग भएर अगाडि बढ्दा अथवा अरूले भनेका कुराहरूलाई पनि आफूले मनन गर्नुपर्ने अवस्था छ र मनन गर्दा पनि राम्रो हुने समय रहेको छ। त्यसैले लगानी गर्दा अथवा आर्थिक कारोबार गर्दा स्वविवेक प्रयोग गर्नु नै उचित देखिन्छ। पश्चिम दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। शनिबार शुभबार रहन गएको छ भने छिर्के मिर्के कलर तपाईको लागि राम्रो कलर रहन गएको छ। 10 अङ्क अथवा 1 र 0 अङ्क तपाईको लागि शुभ अङ्क रहन सक्नेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि समग्रमा भन्नुपर्दा समय त्यति राम्रो छैन। ग्रहका प्रभावहरू अत्याधिक पर्न गइरहेका छन्। आउनुहोस् के कस्तो छ र के कस्ता सावधानीहरू अपनाउनु पर्छ चर्चा गरौँ। अष्टमस्थ सूर्यको प्रभावले गर्दा स्वास्थ्यमा सामान्य उतार चढावहरू आइरहने देखिन्छ यो महिनाभरि नै। नयाँ योजनाहरू सफल नहोला भन्ने चिन्ता लागिरहनेछ भने वाणीको प्रभाव पनि त्यति नपर्ने देखिन्छ। आफन्तहरू टाढा हुने देखिन्छ भने वाणीमा खरोपन र रिसाउने अलि बढी नै हुन सक्ने भएको हुनाले पनि वाणीमा मिठास ल्याउने र व्यवहारमा संयमता अपनाउने गर्नु जरुरी देखिन्छ। अग्नि तथा करेन्ट, अस्त्र शस्त्र, मेसिनरीको काम गर्ने व्यक्तिहरूमा चोटपटकको भय पनि रहेको छ। गाडी घोडाको यात्रा गर्दा निकै ध्यान दिनुपर्नेछ। फलामजन्य चिजहरूबाट पनि चोटपटकको समय रहेको छ र पार्टनरबाट घाटा हुन सक्ने सम्भावना देखिन्छ। मङ्गल ग्रहको प्रभाव पनि त्यति राम्रो देखिँदैन। ससुराली तथा कुटुम्बबाट सरसहयोग भए तापनि मनमा पनि चिसोपन रहिरहने देखिन्छ। पैतृक पक्षबाट सहयोग तथा लाभ हुने सामान्य सङ्केत देखिए तापनि पिताको मार्गदर्शन र आशीर्वादको निकै आवश्यकता पर्ने समय रहेको छ र त्यसका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। रोगमा केही वृद्धि नहोला भन्न पनि सकिँदैन। बुध ग्रहको प्रभाव 4 गतेसम्म हिसाब किताब इत्यादि गरिरहने व्यक्तिहरूका लागि अथवा चाहिँ साथीभाइसँगको संवाद अथवा विवादहरूमा चाहिँ केही साम्य भए तापनि मन भने खिन्न नै रहने स्थिति नआउला भन्न पनि सकिँदैन। सामान्य प्रभाव भने दिमागी असर अथवा चाहिँ तनाव बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। पत्रकारिता, लेखन, सम्पादन, जासुसी इत्यादि क्षेत्रमा लागेका व्यक्तिले पनि सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने चिन्तित रहिरहँदा पनि अरूले आफ्नो सञ्चित धन सम्पत्ति अथवा पैसाहरू हराउने अथवा अरूले लगेका वस्तुहरू फिर्ता नहुने, अर्कैले आफूले किनेका वस्तुहरू अर्कैले भोग गर्ने इत्यादि समय पनि रहेको छ। त्यस्ता क्षेत्रमा साथीभाइसँगको सम्बन्धमा केही संयमता अपनाउनु पर्ने देखिन्छ भने गएको वस्तु फिर्ता आउनलाई निकै गाह्रो पर्नेछ। मातृपक्ष अथवा आमालाई सहयोग गर्नुपर्नेछ भने धन पैसा खर्च गर्नुपर्ने समय रहेको छ। कृषि तथा जलबाट भने सामान्य फाइदा हुनेछ भने मनमा जोस जाँगरहरू बढेर आउने देखिन्छ भने अनावश्यक कार्यमा समय जानेछ। शत्रु बढ्न सक्नेछन् भने धर्ममा मन जाने देखिन्छ। दिन दुखीलाई सहयोग गर्नुपर्ने देखिन्छ अथवा कुम्भ राशि अथवा मकर राशि भएका व्यक्तिहरू अथवा दिन दुखीहरू र चाहिँ तल्लो स्तरका मागी खाने अथवा चाहिँ नहुने व्यक्तिहरूलाई सहयोग गर्नाले आफ्नो भाग्यमा केही परिवर्तन ल्याउन सक्ने सम्भावना पनि देखिन्छ भने दिन दुखीलाई सहयोग गर्ने मौका पनि मिल्नेछ भने छिर्के मिर्के कपडा दान गर्ने अथवा कपडा लगाउने गर्नुभयो भने पनि तपाईको लागि भने राम्रो समय रहन जानेछ। 9 अङ्क शुभ अङ्क रहन गएको छ। सेतो कलर शुभ कलर, पश्चिम दिशा शुभ दिशा र शनिबार शुभ बार रहन गएको छ अथवा तपाईले बुधबारलाई शुभ बार लिन पनि सक्नुहुनेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि समय त्यति राम्रो देखिँदैन। असोजको महिना भने जस्तो नहुने खालको देखिन्छ। त्यसो भएको हुनाले पनि केही सावधान भएर अगाडि बढ्नुपर्नेछ। केही धार्मिक कृत्यहरू गरियो भने केही समयलाई राम्रो बनाउन सकिनेछ। आउनुहोस् कस्तो छ चर्चातर्फ लागौँ। सप्तम स्थानको सूर्य रहेको छ। आक्रामक व्यवहार बढ्न सक्नेछ, अर्थात् आफूले बोलीमा आक्रामकता, व्यवहारमा आक्रामकता ल्याउनाले नभन्ने कामहरूमा बन्ला बन्ला जस्तो त हुन्छ, तर सफलता पाउन भने अलि कठिन नै देखिन्छ। बोलीमा मिठास ल्याउनका लागि सङ्घर्ष गर्नुपर्नेछ अथवा चाहिँ कम बोल्नुपर्ने स्थिति रहेको छ भने अर्काका अधीनमा काम गर्नुपर्दा मन बाँधिए जस्तो हुने देखिन्छ। शत्रु बढ्नेछन् भने प्रेम सम्बन्ध पनि 4 गतेसम्म त्यति राम्रो हुने देखिँदैन अथवा नयाँ साथी बनाउन खोज्दाखेरि भएका साथीहरू पनि गुम्न सक्ने सम्भावना देखिन्छ। साथीभाइसँग विवाद चर्किँदै जानेछ, झैझगडाको स्थिति हुनेछ र टाढिनुपर्ने समय नआउला भन्न सकिँदैन। टाउको दुख्ने समस्या आउने देखिन्छ भने परिश्रम अलि बढी नै गर्नुपर्नेछ। पार्टनरी गर्ने व्यक्तिहरूका लागि भने पार्टनरसँग झैझगडा अथवा मनमुटाव बढ्न सक्नेछ। मङ्गल ग्रहको प्रभाव माङ्गलिक योग बनाएर बसेको हुनाले आवेशमा आउन सक्ने देखिन्छ भने सावधानी अपनाउनु पर्ने देखिन्छ। अलि सावधान भएर प्रस्तुत भइयो भने मात्रै कार्यमा सफलता प्राप्त हुन सक्नेछ। पराक्रम बढ्नेछ भने त्यो पराक्रमले भने आफ्नो कार्यका क्षेत्रमा काम नगर्ने देखिन्छ। पशु वा जनावरबाट घाटा हुन सक्ने देखिन्छ भने बोलीमा प्रभाव नरहने खालको स्थिति आउन सक्नेछ। आफू बोलेका वाणीहरू अनावश्यक र अपाच्य खालका भएको हुनाले आफन्तहरू टाढिन सक्ने सम्भावना पनि देखिन्छ। पैतृक धन सम्पत्तिको उपयोग हुने देखिन्छ भने लिडरसिप गरिरहेका अथवा उच्च पदमा बसिरहेका व्यक्तिहरू भने लाभान्वित हुने समय रहेको छ। अग्नि, विद्युत, करेन्ट, ऊर्जा, सेना, पुलिस सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय त्यति राम्रो छैन। सावधान भएर अगाडि बढ्दा राम्रो हुनेछ। समाधानका लागि केही आफ्ना आफन्तहरूलाई गुहार्नुपर्ने अथवा आफ्ना नजिकका व्यक्तिहरूलाई गुहार्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। बुध ग्रहले पनि केही राम्रो फल दिइरहेको छ। व्यापार वाणिज्यको क्षेत्रमा लागेका व्यक्तिहरूले लाभ प्राप्त गर्नेछन् भने अन्य व्यक्तिहरूका लागि पनि बुधले राम्रो दिइरहेको छ। स्वास्थ्यमा आय आम्दानीहरू बढेर जानेछ भने वाणीमा मिठासता आउनेछ। पत्रकार, कलाकार, फेसन डिजाइन, स्टेसनरी तथा लत्ता कपडाको व्यापार कारोबार गर्ने अथवा समग्र मीन राशि भएका व्यक्तिहरूका लागि पनि आर्थिक स्थितिमा लाभ आउने, आर्थिक लाभको बढोत्तरी हुने समय रहेको, हिसाब किताब गर्दा ध्यान दिनुपर्ने समय रहेको छ। बौद्धिक तथा शैक्षिक क्षेत्रबाट पनि लाभ हुने समय रहेको छ। गरिरहेको काममा केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने पहेँलो कलर तपाईको लागि शुभ कलर रहन गएको छ। उत्तर दिशा शुभ दिशा रहन गएको छ। 3 अथवा 8 अङ्क तपाईको लागि शुभ अङ्क र बिहिबार तपाईको लागि शुभ बार रहन गएको छ। केही राशिहरूको राशिफल त्यति उचित देखिँदैन। त्यसो भएको हुनाले उपायहरू पनि बताइएको छ र उपायहरू गर्नका लागि केही असहज भयो भने पनि तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ स्क्रिनमा दिएका नम्बरहरूमा, अथवा तपाईलाई केही दुःख कष्ट भयो भने पनि निशुल्क रूपमा तपाईले परामर्श लिन पनि सक्नुहुनेछ। 9844777110 र 9821449496मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भने राशिफलमा जे जस्तो भनिए तापनि तपाई आफ्नो दत्तचित्त कर्मठ भएर आफ्नो कार्यमा लाग्नु नै उपयोग देखिन्छ र त्यसैमा लाभ हुनेछ र त्यसैमा सफलता प्राप्त पनि हुनेछ।